दाना भन्छ यसलाई। यो रुद्राक्षको बोट हो। यसको दानाको राजधानी चाहिँ भोजपुर भन्छ भने दोस्रोमा संखुवासभा आउँछ। यो चाहिँ संखुवासभा जिल्लाको मकालु गाउँपालिका, यो गैरी गाउँमा पर्छ। यो चाहिँ लगभग मेरै बारीमा पर्छ। यहाँ चाहिँ एउटा ठुलो लट्रममा बिचमा यहाँनिर एउटा बिचमा चाहिँ लगभग 21देखि 22-23 मुखेसम्म फलेको छ भन्ने कुरा चाहिँ आइसकेको छ। यहाँ धेरैजना आइसकेको छ र यहाँ चाहिँ अब मैले निगरानी गर्नुपर्नेछ, किनभने 21 मुखेदेखि माथि त अब 21, 22, 23, 24 लाखै जान्छ। त्यस कारणले यसलाई संरक्षण र निगरानी गर्नुपर्नेछ। यसको लागि चाहिँ म यहाँनिर एउटा मचान बनाउँछु टक्क, कि त यहाँ भुइँमा बनाउँछु। यहाँनिर अब दिनरात यसले हेरेर बस्नु पर्यो नि त, होइन? यसले हेरेर बस्नु पर्यो, मान्छेले टिपेर लान्छ नि त। अनि त्यस कारणले यसको लागि चाहिँ म निगरानीमा अब ड्युटी दह्रो गर्नु पर्यो। अहिलेसम्म पल्टनमा ड्युटी दह्रो गरियो, अब यहाँ रुद्राक्षको ड्युटी चाहिँ दह्रो गर्नुपर्ने अवस्था आइसकेको छ। र म चाहिँ यहाँ छु, यसको रेखदेखमा छु। निगरानी त गर्नुपर्छ नि त जसरी भए पनि। अब अहिलेसम्म पल्टनमा ड्युटी गरियो, अब रुद्राक्षको अब दानाको ड्युटी चाहिँ दह्रो गरिन्छ है त। यहाँनिर एउटा 21देखि 23 मुखे फलिसकेको छ र धेरैजना मान्छे हेर्न आइसकेको छ। त्यसको लागि चाहिँ यहाँ अब निगरानी गर्नु पर्यो नि त। टिपेर लग्यो भने त अब 23, 24, 25 लाखै घाटा हुन्छ नि त। त्यस कारणले म यहाँनिर चाहिँ बसिरहेँ। अब यहाँनिर एउटा मचान बनाउँछु, यहाँनिर दिनरात बस्छु। Thank you.